नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको, साथमा छु म सुशीला धामी। स्थानीय समाचार प्रसारण गर्नु अघि बुलेटिनका मुख्य मुख्य समाचारहरू। सडक निर्माणमा दबाब दिन सडकमै ओडा कार्यालय सञ्चालन। भारतमा बर्ड फ्लू फैलिएपछि नेपालका सिमानाका उच्च सतर्कता। पर्यटकीय क्षेत्र बडीमालिकामा पदमार्ग निर्माणको तयारी। इलाममा रेड पाण्डा म्याराथनको तयारी तीव्र। पटक पटक म्याद थप भए पनि गुल्मी अस्पताल निर्माणमा ढिलाइ र चेपाङ समुदायको छोनाम पर्व भव्य रूपमा मनाउने तयारी।
व्यवसाय र व्यवसायीको सुरक्षा हाम्रो प्रतिबद्धता।
व्यवसाय र व्यवसायको सुरक्षा हाम्रो प्रतिबद्धता।
कैलालीका सम्पूर्ण आदरणीय उद्योगी व्यवसायी ज्यूहरू, यही भदौ 28 गते हुन गइरहेको कैलाली उद्योग वाणिज्य संघको निर्वाचनमा रूपेश स्वारको प्यानलको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार।
व्यवसाय र व्यवसायको सुरक्षाको मूल मन्त्र सहित कैलाली उद्योग वाणिज्य संघको नयाँ नेतृत्वका लागि हामीले आफूलाई यहाँहरू सामु प्रस्तुत गरेका छौँ। यहाँहरूको अमूल्य मत र समर्थनका लागि हार्दिक आग्रह गर्दछौँ।
हाम्रा उम्मेद्वारहरू:
अध्यक्ष रूपेश स्वार,
वरिष्ठ उपाध्यक्ष केशवराज जोशी,
उद्योग उपाध्यक्ष लक्ष्मण राज पन्त,
एसोसिएट उपाध्यक्ष अनिल कुमार भुजनिया,
वाणिज्य उपाध्यक्ष राधिका चौधरी,
वस्तुगत उपाध्यक्ष सिद्धराज पनेरू,
महासचिव सुरेश पाण्डे,
कोषाध्यक्ष तिलक बहादुर बोहरा।
सचिव प्रकाश बहादुर चन्द,
सदस्यहरूका उम्मेद्वारहरू:
रूपेश खड्का,
अम्बिका भण्डारी,
मिलन कुँवर,
प्रेम बहादुर धामी,
नेत्र प्रसाद तिवारी,
भगत बहादुर थापा, शुभशंकर ठाकुर,
तेज बम, अमर चोखाल,
देवराज जोशी,
दीपक बहादुर राठौर
पर्मिला पाठक।
र मन्जु भट्ट।
रूपेश स्वारको प्यानललाई अत्याधिक मतका साथ विजयी गराउनु हुने विश्वासका साथ प्रचार प्रसार समिति रूपेश्वर कैलाली उद्योग वाणिज्य।
प्रचार प्रसार समिति रूपेश्वर प्यानल, कैलाली उद्योग वाणिज्य संघ।
अब स्थानीय समाचार विस्तारमा। समयमै सडक निर्माण नगरेको विरोधमा कैलालीको गोदावरी नगरपालिकाका चारवटा वडाका जनप्रतिनिधिहरूले सडकबाटै सेवा प्रवाह सुरु गरेका छन्। गोदावरी नगरपालिका वार्ड नम्बर 3, 10, 11 र 12 वडाका वडाध्यक्षहरूले गोदावरीको चौकी डाँडादेखि चुरे गाउँपालिकाको फल्डुणेसम्म सडक निर्माणमा ढिलाइ भएको आक्रोश स्वरूप सडकमै वडा कार्यालय सञ्चालन गर्ने निर्णयमा पुगेका हुन्। चौकीडाँडा फल्डुणे सडक यी चारवटै वडालाई मुख्य बजारसँग जोड्न माग गर्नुभएको छ। सडक आयोजनाको पहिलो र दोस्रो खण्ड निर्माण कम्पनीले लापरवाही गरेर जनप्रतिनिधिहरूको आरोप छ। वडा अध्यक्षहरूले पटक पटक पूर्वाधार विकास कार्यालयमा धाएको पनि बताउनु भएको छ। ठेकेदारहरूले पूर्वाधार विकास कार्यालयमा निर्माण कार्य सुरु गर्न पटक पटक प्रतिबद्धता जनाए पनि अटेर गरेपछि वडाध्यक्षहरूले जिल्ला प्रशासन कार्यालयमा समेत उजुरी गर्नुभएको थियो। गोदावरी नगरपालिका वार्ड नम्बर 12 का अध्यक्ष भीमबहादुर खड्काले सडक निर्माणमा लापरवाही गर्ने पहिलो खण्डको निर्माण कम्पनी थेमिन सनलाइट जेबी र दोस्रो खण्डको टेढी निर्माण सेवामाथि कारबाही गर्न समेत माग गर्नुभएको छ।
अब यसलाई सिद्ध्याउनु पर्ने, यो काम सम्पन्न गर्नुपर्ने 2078 सालमा हो। 77 सालमा यसको ठेक्का भएको छ, 78 सालमा सिद्ध्याउनु पर्ने हो। त्यसपछि पनि हामीले यो ठेकादारलाई पटक पटक घचघच्यायौँ, यो काम सम्पन्न गर्नु पर्यो, त्यहाँका जनताको यो दैनिक यो बाटोमा 4-5 हजार मान्छेहरू हाम्रो 11-12 को मात्रै तल आवत जावत गर्छन्, 10, 11, 12 को। त्यसैले यो बाटोलाई तपाईँ चाहिने बनाइदिनुहोस्, अलिकति नभए पनि यो राखेको ग्राइभरलाई पनि पानी पिच गरिदिनुहोस्, यातायातका साधनहरू आउन जान सजिलो हुन्छ भन्दा पनि उहाँले मान्नु भएन। ठेकेदारले काम नगर्ने हुन्छ भन्ने काम नगर्ने। सिडिओ साहबसँग पनि बसेर छलफल गऱ्यौँ, त्यहाँ पनि सहमति बन्यो, त्यहाँ पनि चाहिने सहमति अनुसार काम भएन। त्यसपछि भौतिक पूर्वाधार कार्यालयमा पनि तिनवटै पक्ष हामी यहाँका जनप्रतिनिधिहरू, ठेकेदार र चाहिने कार्यालय प्रमुखहरू बसेर पनि सहमति गऱ्यौँ, त्यो पनि कार्यान्वयन भएन।
र हामीले पटक पटक उहाँलाई अनुरोध गर्दा पनि उहाँले चाहिँ नि काम नगर्ने, लथालिङ्ग चाहिँ नि निर्माण सामग्रीहरू सडकमा फालिदिने, जनतालाई आवत जावत गर्न एकदमै कठिनाइ बनाउने जस्ता कार्यहरू उहाँबाट चाहिँ नि ठेकेदारहरू पक्षबाट भएको कारणले हामी बाध्य भएर गोदावरी नगरपालिकाका यो चारवटै वडा कार्यालयहरू आज हामी सडकबाट सञ्चालन गर्न एकदमै चाहिँ विवश भएका छौँ।
वार्ड नम्बर 3 का अध्यक्ष तेजराज अवस्थीले ठेकेदारलाई पूर्ण रूपमा सहयोग गर्न पनि लापरवाही गरेका कारण आन्दोलनको बाटो रोज्नु बाध्य भएको बताउनुभयो।
यो हामीले सडकमा आउनुको एउटा बाध्यता हो, रहर होइन कर हो। यो हामीले पटक पटक जिल्ला प्रशासनमा धाएर यी ठेकेदारहरूलाई बोलाएर यिनीहरूलाई सम्झौता गराएर हामी यति दिनमा गर्छौँ, यति दिनमा गर्छौँ भनेर उहाँले पटक पटक टाइम माग्दा पनि उहाँले चाहिँ यो काममा चाहिँ लापरवाही गर्नुभयो, एकदम चरम लापरवाही गर्नुभयो। यो चरम लापरवाहीको अर्थ भन्दा म यहाँसँग के अनुरोध गरेँ भने विगत एक वर्ष अगाडि यी ठेकेदारले यही ठेकिङले मसँग पैसा छैन, पैसाको कारणले राज्यबाट पैसा पाएन भन्दाखेरि हामी वडा अध्यक्ष 10, 12, 11 प्लस म 3 नम्बरको वडा अध्यक्ष हुन्छ नि त, ल हामी दिन्छौँ 50 लाख भनेर उहाँको कार्यालयमा हामीले 50 लाखको चेक पनि राखिदियौँ, तपाईँ यो काम सम्पन्न गरेर बिल भरपाई लिएर हामीलाई फिर्ता गर्नुहोला भनेर पनि हामीले त्यति गऱ्यौँ। र यो ग्राइबिल हामी वडा अध्यक्षलाई खायो भन्ने आरोप आएको छ। हामी राति 12 बजेसम्म पनि चाहिने हामी त्यो चाहिँ खोलामा बसेर यो ग्राइबिल जम्मा गर्न लगायौँ, ल काम गर्नु त भनेर भन्दा पनि यति गर्दा पनि उहाँहरूले काम गर्नु भएन। इभन यो ठेकेदारले त यहाँबाट यो ग्राइबिल उठाएर अन्यत्र लैजानु खोज्यो अनि हामीले यो रोक्यौँ। यसैले उहाँहरूले कुनै जति हामीले अनुरोध गर्दा पनि उहाँ न जिल्ला प्रशासनबाट यसको कुनै पहल भयो र न चाहिँ प्रदेश सरकारबाट यसको कुनै पहल भएकन हामी बाध्यता भएर रात दिन अहिले भर्खरै दुईजना महिलाहरू यहाँ टेबल लगाएर सेता लुगा लगाएर आउनुहुन्छ, तपाईँहरू काम गर्ने कि देखाउनलाई आउनुभयो भनेर अहिले भर्खरै भनेर जानुभयो। यो हाम्रो बाध्यता हो।
वार्ड नम्बर 10 का वडाध्यक्ष रविन्द्र शाहीले 2 दिनसम्म सडकमा वडा कार्यालय सञ्चालन गर्ने बताउनु भएको छ। त्यसपछि पनि ठेकेदारले काम सुरु नगरे अत्तरिया चौराहामै आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। अहिले ठेकेदारले काम सुरु नगरेसम्म आन्दोलन नरोकिने पनि चेतावनी दिनुभयो।
के कुरामा माग राखेको छु भने जति पनि यो 6 वर्षमा हाम्रा मान्छेहरू यो बाटो कारणले मर्नु परेको छ, उहाँहरूले त्यो कुराको भरपाई गर्नुपर्छ। जतिको अटोहरू जतिका मोटरसाइकलहरू बिग्रेका छन् त्यो कुराहरूको उहाँहरूले क्षतिपूर्ति साथै हाम्रो बाटो लगत्तै बनाइदिनुपर्छ। होइन भने हामीहरू अब चरमबन्द आन्दोलनमा छौँ। आज र भोलि हामी यहीँ छौँ, पर्सि निपर्सिदेखि हामी अत्तरियाको चोकमा सडक बन्द गर्ने बाध्य हुन्छौँ। अहिले भर्खरै सिडिओ कार्यालय सिडिओ साहबले बोलाउनु भएको छ 4 बजे। उहाँहरू दुईजनालाई थुनेर यहाँ काम सुरु गरेन भने हामी अत्तरियाको चोक यो पूर्व पश्चिम राजमार्ग बन्द गरेर आफ्नो पब्लिकका लागि, हामी त पब्लिकको म्यान्डेट लिएर काम गर्ने मान्छे, जसरी पनि पब्लिकको कामहरू गर्ने हो।
वार्ड नम्बर 11 का अध्यक्ष प्रेमसिंह बडैलाले निर्माण कम्पनीले काम सुरु गरेमा सहयोग गर्ने बताउनु भएको छ। उहाँले ठेकेदारले अझ पनि आलटाल गरेमा अझै कडा आन्दोलन अघि बढाउने चेतावनी दिनुभयो।
तर कारण के हो भने पटक पटक उहाँ गर्छु भन्ने, अलिअलि काम गर्ने, एक दुई दिन तिन दिन काम गर्ने, त्यसरी पटकको बिचमा छोड्ने परिस्थिति जुन परिस्थिति आयो, त्यस कारणले आज हामी रहरले होइन बाध्य भएर सडकमा पुगेका छौँ। जुन हाम्रा सेवाग्राहीहरूलाई अलिकति दुःख पर्न गयो, जसमा हामी सम्पूर्ण चारैवटा वडा अध्यक्षहरू सहवर्ती छौँ, उहाँहरूलाई जुन यो दुई दिनसम्म असर पर्न गएको छ। त्यही कारण हामी रहरले होइन बाध्यताले यहाँ आएका हौँ। पटक पटक हामीले यहाँ उहाँ यो टेढी निर्माण सेवादेखि लिएर थेकी निर्माण सेवालाई हामी गिरालु जान्छ, गिरालु दिइरहेछौँ, ढुङ्गा यहाँबाट दिइरहेछौँ, हरेक कुराहरू सपोर्ट गर्दा गर्दै पनि अहिले रोडको साइडमा ल्याएर थुन्क्याउने अनि यहाँका उठाउने अनि यहाँको लगेर तल गएर बेच्ने जुन परिस्थिति भयो, त्यही कारणले आज हामी बाध्य भएर चाहिँ सडकमा आएका हौँ।
विरोध कार्यक्रममा ऐक्यबद्धता व्यक्त गर्न पुग्नुभएका अभियन्ता लोकराज पाण्डेले संघ र प्रदेश सरकारले निर्माण कम्पनीहरूलाई कारवाही नगर्दा विकासमा धक्का पुगेको जिकिर गर्नुभएको छ। उहाँले वडा अध्यक्षहरूको विरोध स्वागत योग्य रहेको पनि बताउनुभयो।
लाई विकास उन्नति गर्नुपर्ने अवस्था आएको छ र यो अवस्थामा पनि हामी यसमा गर्न सकिरहेका छैनौँ। त्यसैले प्रदेश सरकारलाई के आग्रह गर्न चाहन्छु, तिमीले केन्द्रका योजनाहरूलाई आफ्ना गौरवका योजना बनायौ तर कहिले अनुगमन गर्यौ त?
त्यसैले गर्दा प्रदेश सरकारलाई विशेष मेरो आग्रह भनेपछि अनुगमनसँगै यो बनाउनका लागि पर्याप्त बजेटका लागि समेत हामी आग्रह गर्न चाहन्छौँ। 4 वडा अध्यक्षहरू, 10को वडा अध्यक्ष, 3को वडा अध्यक्ष, 11, 12को वडा अध्यक्ष मात्र होइन कि 12 वडा मात्र होइन कि समग्र सुदूरपश्चिमको सरोकारको विषय भएको कारणले उहाँले जो उठाइदिनु भएको छ उहाँलाई म हार्दिक नमन र धन्यवाद दिँदै अब एन तेन चल्दैन।
साबिकको गोदावरी गाविसका पूर्व अध्यक्ष भानसिंह विकले सडकको अवस्थाका कारण जनता आक्रोश हुनुपर्ने अवस्था आएको बताउनु भएको छ। प्रदेश गौरवकै आयोजनाको रूपमा अगाडि चौकीडाँडा फलडुणे सडक 2077 सालदेखि निर्माण सुरु भएको हो, तर निर्माण कम्पनीहरूको लापरवाही र आलटालका कारण 5 वर्ष पुग्दा पनि सडक अलपत्र अवस्थामा पुगेको थियो। ठेकेदारहरूको लापरवाहीका कारण आम जनताले शास्ति भोग्नुपर्ने अवस्था आए पनि जनप्रतिनिधिहरू विरोधमा उत्रिन बाध्य भएको अवस्था आउनु निश्चित पनि सुखद होइन। भारतको उत्तराखण्ड राज्यका विभिन्न स्थानमा बर्ड फ्लू संक्रमण फैलिएपछि नेपालका सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। बर्ड फ्लू संक्रमण भित्रिन नदिन बैतडी, दार्चुला र कञ्चनपुरका सीमा नाकाहरूमा उच्च सतर्कता अपनाएको छ। बैतडी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले 4 तहको उत्तराखण्ड राज्यका बागेश्वर र उधमसिंह नगरपालिका जिल्लाका बर्ड फ्लूको संक्रमण देखिएपछि सीमा क्षेत्रमा कडाई गरिएको जनाएको छ। बैतडीका दशरथचन्द नगरपालिका र पञ्चेश्वर गाउँपालिकाले सीमा नाकाहरूमा कुखुराको आयात कडाइका साथै नियन्त्रण गर्न सूचना जारी गरेका छन्। स्थानीय तहहरूले भारतबाट कुखुरा तथा अण्डा भित्र्याउने र सूचनाको अवज्ञा गर्ने बारे कानून बमोजिम कारवाही हुने जनाएको छ। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक पर्यटकीय क्षेत्र बडीमालिकामा प्रदेश सरकारले पदमार्ग निर्माण गर्ने तयारी गरेको छ। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका अनुसार एसियाली विकास बैंकले सहयोगमा बडीमालिका र खप्तड जोड्ने पदमार्ग निर्माण हुने भएको छ। मन्त्रालयका अनुसार एडीबीको 22 करोड सहयोगमा पदमार्ग निर्माण हुनेछ। प्रदेश सरकारले पर्यटन प्रवर्धनका लागि होटल व्यवसाय, होमस्टे प्रवर्धन र पर्यटन पथ प्रदर्शनलाई तालिमको व्यवस्था गरेको जनाएको छ। अन्तर्राष्ट्रिय रेड पाण्डा दिवसको अवसरमा आगामी असोज पहिलो साता इलामको सदरमुकामदेखि सदर सुन्दमपुरसम्म रेड पाण्डा म्याराथन प्रतियोगिता हुने भएको छ। रेड पाण्डा नेटवर्क र दीपज्योति युवा क्लबको आयोजना र प्रतियोगिता हुने बताएको छ। सदरमुकाम गाउँपालिका, नेपाल प्रहरी, नेपाल सेना, पूर्वेली ट्याक्सी व्यवसाय संघ सहकार्य प्रतियोगिता हुने भएको छ। रेड पाण्डा नेटवर्कका व्यवस्थापन सोनाम टाँसी लामाले गत वर्ष ताप्लेजुङमा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता भएको बताउनु भएको छ।
भन्दाखेरि अब संरक्षणको लागि विभिन्न उपायहरू छन् होइन। रेड पान्डा संरक्षणको लागि अथवा वन्यजन्तु संरक्षणको लागि अथवा जैवविविधता संरक्षणको लागि चाहिँ हामीले विभिन्न कुराहरू अपनाउन सक्छौँ। त्यो मध्येको मानव स्वास्थ्य, त्यसपछि संरक्षण र खेलकुद, सबै यो तिनवटा जोडेको एकदमै सुन्दर पक्ष छ कि यो कनेक्सन। त्यसले गर्दाखेरि यसलाई समाहित गरेर हामीले अब नेपालमा इलाम जिल्ला चाहिँ रेड पान्डा संरक्षणको लागि अग्रणी जिल्ला हो, सुरुवाती जिल्ला हो होइन। उहाँहरूको योगदान धेरै छ। त्यसैले गर्दाखेरि इलाममा पनि त्यो पनि सन्दकपुर गाउँपालिकाको सन्दकपुरमा इलामको सबैभन्दा अग्लो स्थानमा हामीले यो red panda trail marathon 2025 चाहिँ international red panda day 2025 जुन चाहिँ सेप्टेम्बर महिनाको तेस्रो शनिबार पर्छ। यो वर्ष चाहिँ 20 तारिक सेप्टेम्बर 20 अथवा 4 भदौ असोज 4 असोजमा पर्दैछ होइन।
दीपज्योति युवा क्लबका कार्यक्रम निर्देशक राम रिमालले बर्खाको समय भएकाले सडकको अवस्था समेत सुधार गर्नुपर्ने भएकाले पहिला अध्ययन गरिएको बताउनुभयो।
हामीले अहिले रेड पान्डा ट्रेल म्याराथन दौड प्रतियोगिता आयोजना गर्दैछौँ र योको डेट चाहिँ असोजको 4 गते यही र सेप्टेम्बर 20 तारिक हुन्छ र यो सुरु बिन्दु हाम्रो इलाम नगरपालिकाको चोक बजारबाट माथि सन्दकपुरको हाइटसम्म हुन्छ र जहाँ चाहिँ 36-36 मिटर छ त्यहाँसम्म पुग्ने चाहिँ हाम्रो दूरी तय भएको छ।
इलाम सदरमुकामबाट सन्दकपुरसम्म गर्न सुझाव दिए अनुसार नै यस स्थानमा सो प्रतियोगिता हुने भएको छ। प्रतियोगिता महिला र पुरुषतर्फ छुट्टा छुट्टै र स्थानीय गरी 3 श्रेणीमा विभाजन गरेर गर्न लागि छ।
गुल्मी सदरमुकाम तमघासमा 5 वर्षदेखि निर्माणाधीन 50 शैय्याको अस्पताल अझ अधुरो रहेको छ। भवन निर्माणमा ढिलाइ हुँदा अहिले पुनः गुल्मी अस्पताल पुरानै भवनबाट सञ्चालन भइरहेको छ। हाल सञ्चालनमा रहेको पुरानो भवनमा 6वटा मात्रै ओपीडी कक्षहरू रहेका छन्। नयाँ अस्पताल भवन समयमै नबन्दा आईसीयू सेवा अवरुद्ध भएको बताएको छ। 2077 सालमा भवन बन्न सुरु हुँदा काम तीव्र गतिमा भए पनि ढिलाइ भएको बताएको छ। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गोपाल पाण्डेले निर्माण व्यवसायले आफूहरूलाई झुक्क्याउने मात्रै काम गरेको गुनासो गर्नुभएको छ।
सुरुमा यो जब बन्न सुरु गर्यो त्यतिखेरको माहौल हेर्दाखेरि यो 2 वर्षमा पनि त्योभन्दा चाँडै नै सक्छ कि भन्ने जस्तो हाम्रो बुझाइ थियो। किनभने त्यतिखेर उनीहरूले 24 घन्टासम्म उनीहरूको 3 सिफ्ट लगाएर काम गरिरहेको अवस्था थियो। त्यसपछि जब यसले बाहिरको इन्फ्रास्ट्रक्चर बनायो त्यसपछि भित्रको डेकोरेसनको कुरामा मामलामा कहिले लेबर छैन भन्छ, कहिले सामान आएको छैन भन्छ, कहिले मान्छे नै हुँदैनन्, सम्पर्कमा हुँदैनन्। हामी चाहिँ यसलाई छिटो सम्पन्न गर्नु पर्यो भनेर मन्त्री, मुख्यमन्त्री, ठेकेदार, यहाँको इन्जिनियरहरू लगायत हाम्रो सिडिओ साहब, यहाँ हाम्रो विकास समितिको अध्यक्ष म लगायत सिडिओ साहब, मेयर खिल्दु पन्थीजी लगायतबाट आफ्नो आफ्नो पहुँचमा भएको सबैलाई जानकारी।
नयाँ अस्पताल भवन निर्माणको जिम्मा पाएको कम्पनीका मालिक इन्द्रबहादुर बानिया हाल बागमती प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। भवनको कुल लागत 25 करोड 64 लाख रहेको छ। सो अस्पताल निर्माणका लागि 3 पटक म्याद थप भइसकेको छ।
कुरा चाँडै भइदिए हुन्थ्यो भन्ने कुरा छँदैछ। तथापि हस्पिटल निर्माणको जुन निर्माण व्यवसायी हुन्, निर्माण व्यवसायीले समयमा काम नगर्ने, काममा ढिला सुस्ती गर्ने, काममा चाहिने मेन पावर सही समय प्रयोग नगर्दा ढिला भएको छ। आज मात्रै पनि फरक ढङ्गले हामी यसको बारेमा बसेका थियौँ। हामी सकेसम्म कार्तिकभित्र सक्छौँ भनेर उहाँले भन्नुभएको छ, तर हामीलाई लाग्दैन त्यो अझै गाह्रो हुन्छ। छिटोभन्दा छिटो अस्पतालको यो भवन सक्न पाए हाम्रो स्वार्थ के हो भने असाध्यै साँघुरो भवनबाट अहिले जिल्ला अस्पतालले सेवा प्रवाह गरेको छ, त्यसलाई ठुलो भवनबाट गर्दै गर्दाखेरि सेवाको प्रकृति नै फरक हुने गर्थ्यो। यसको लागि हामीले सम्बन्धित निकायसँग बारम्बार छलफल गरेका छौँ। भैरवाको सहरी विकाससँग पनि हिजो मात्रै हाम्रो समीक्षामा पनि कुरा भएको थियो। यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र।
गुल्मी र अर्धखाँचीका नागरिकले सेवा लिन गुल्मी अस्पताल निर्माणमा ढिलाइ हुँदा सेवाग्राहीलाई समस्या भइरहेको छ। गुल्मीमा जिल्ला स्तरीय छात्रा फुटबल प्रतियोगिता सुरु भएको छ। पुलचोक युवा क्लबको आयोजनामा छैटौं पुलचोक कप सुरु भएको हो। प्रतियोगिताको उद्घाटन गर्दै रेसुङ्गा नगरपालिकाका मेयर खिलध्वज पन्थीले खेल क्षेत्रको विकासको लागि नगरपालिकाले पहल गरिएको बताउनु भएको छ। प्रतियोगितामा कुल 11 विद्यालय सहभागी रहेका छन्। चेपाङ समुदायले प्रमुख सांस्कृतिक पर्व छोनाम भव्य रूपमा मनाउन तयारी गरेका छन्। नेपाल चेपाङ संघको आयोजनामा चितवनको इच्छा कामना गाउँपालिका वार्ड नम्बर 6 काली खोलामा विभिन्न कार्यक्रमसहित पर्व मनाइने तयारी गरेको छ। संघले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष गोविन्द चेपाङले 26 जिल्लामा चेपाङ समुदायको बसोबास रहेको बताउनु भएको छ। नवाङ्गी पर्व नयाँ अन्नबाली र फलफूल पाकेपछि प्रकृति पूजा गर्ने र प्रीतिलाई चढाउने र त्यसमा मात्रै सेवन गर्ने परम्परा रहेको बताउनु भएको छ। यो पर्वलाई चेपाङ समुदायले नयाँ वर्षको रूपमा लिने गरेका छन्। पहिरोले कक्षा कोठा लगायतका संरचना बगाएपछि म्याग्दीको मालिका गाउँपालिका वार्ड नम्बर 4 मा रहेको ओखर बोट माध्यमिक विद्यालय स्थानान्तरण भएको छ। ओखर बोटमा पहिरोले पुरानो भवन लगायतका भौतिक संरचना तहस नहस बनाएपछि किमबोटमा अस्थायी भवन निर्माण पठन पाठनमा सञ्चालन गरिएको छ। आर्थिक वर्ष 2081-82 मा मालिका गाउँपालिकाको 20 लाख लागतमा 13 कोठे कच्ची भवन बनाएर स्थानान्तरण गरिएको विद्यालयको थप पूर्वाधारका लागि यस वर्ष 10 लाख विनियोजन गरिएको छ।
धुलै अब त्यस्तो त्यही एकदम रातो माटो पहिरो त अब त्यहाँ त अब अलिक विचार गरेर गराउनु पर्ने बनाउँदाखेरि। त्यहीले गर्दाखेरि अहिले तपाईँको 70-70 लाखको दुईवटा भवन अब जोखिमपूर्ण ढङ्गमा त्यसको आशै नगरेको अब गइसकेको छ। अनि अहिले नयाँ गाउँपालिकाले 20 लाख बजेट छुट्याएर अस्थायी रूपमा अस्थायी विद्यार्थीहरूलाई त्यति बिचल्ली पार्नु त भएन, त्यो भएर चाहिँ अस्थायी बनाएको छ। त्यही पनि कुनातिर चाहिँ ढस्केको छ भन्छन्। अनि अस्ति यहाँ प्रदेश केन्द्रतिर यसको ढल निकास 1 मिटर चौडाइ र लम्बाइ चाहिँ 100 मिटरको सिफारिस बनाएर पठाइदिएको छु र 100वटा ग्याबीको गराएको छु। अनि तलको त अब आशै नगर्दा त्यो त अब अन्तिम अन्तिम भयो।
2008 सालमा स्थापना भएको कक्षा 10 सम्म पठन पाठन हुने विद्यालयमा हालै 200 जना विद्यार्थी छन्। चार चार कोठे दुईवटा पक्की भवन जमिन चर्किएपछि ढल्ने अवस्थामा रहेको छ। ओखरबोट गाउँपालिका वार्ड नम्बर भवन बनाउन 2080 मङ्सिरमा अमिक सेचका 10 दाजुभाइले 9 रोपनी 3 आना 3 दाम 2 पैसा क्षेत्रफल जग्गा उपलब्ध गराउनु भएको थियो। डोटीको बडीकेदार गाउँपालिका वार्ड नम्बर 2 नेटे खान गर्बुजा हुँदै बिर्खेत जोड्ने सडक अवरुद्ध भएपछि स्थानीयले शास्ति भोगिरहेका छन्। नेटेखान बिर्खेत सडकमा वर्षायाममा मात्रै नभई सुक्खायाममा सुक्खा पहिरो खस्ने गरेको छ। सडक नियमित रूपमा सुचारू हुन नसक्दा स्थानीय स्तरमा उत्पादित कृषि उपजका सामग्रीहरू बजारसम्म पुर्याउन कठिनाई भइरहेको स्थानीयको गुनासो छ। सो सडक आयोजनातर्फ पटक पटक सफाई गर्दा पनि बारम्बार अवरुद्ध हुने गरेको छ। सडक अवरुद्ध हुँदा निर्माणाधीन ठुलीगाड खोला जलविद्युत आयोजनाको काममा समेत बाधा पुगेको बताउनु भएको छ। ठुलीगाड जलविद्युत आयोजनाका जनसम्पर्क अधिकृत धनबहादुर बोहराले पटक पटक सडक अवरुद्ध हुँदा निर्धारित समयमा काम पूरा गर्ने समस्या भएको बताउनुभयो। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यसका हेडलाइन्सहरू फेरि एकपटक। सडक निर्माणमा दबाब दिन सडकमै वडा कार्यालय सञ्चालन। भारतमा बर्ड फ्लू फैलिएपछि नेपालका सीमानाकामा उच्च सतर्कता। पर्यटकीय क्षेत्र बडीमालिकामा पदमार्ग निर्माणको तयारी। इलाममा रेड पाण्डा म्याराथनको तयारी तीव्र। पटक पटक म्याद थप भए पनि गुल्मी अस्पताल निर्माणमा ढिलाइ। र चेपाङ समुदायको छोनाम पर्व भव्य रूपमा मनाउने तयारी। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।